हेलो एभ्रिवान, हामी चाहिँ सर्भेइङको कर्भ भन्ने च्याप्टरबाट चाहिँ एउटा सिम्पल न्युमेरिकल गर्न गइरहेका छौँ। कर्भको सिम्पल सर्कुलर कर्भबाट हामीले यसभन्दा अगाडिको भिडियोमा चाहिँ derivation of element of simple circular curve भनेर यसको डिफ्रेन्ट इलिमेन्टहरूको डेरिभेसन गरेको थियौँ हैन, फर्मुला डिराइभ गरेको थियौँ र त्यो जस्ट फर्मुला बेसिसमा चाहिँ हामी न्युमेरिकल गर्छौँ है। त्यो फर्मुलाहरू चाहिँ कसरी युटिलाइज गर्ने भन्ने एउटा सिम्पल न्युमेरिकल छ, पछाडिको न्युमेरिकलको लागि हेल्प हुन्छ हैन। त्यही भएर सबैभन्दा पहिला हामी सिम्पल न्युमेरिकल गर्छौँ, त्यो फर्मुलालाई जस्ट युटिलाइज गरेर मात्र है। एउटा क्वेसन हेरौँ, यसलाई चाहिँ रिफ्रेसमेन्ट न्युमेरिकल भनेर भनौँ है। त्यो फर्मुला त हामीले पढ्यौँ होइन, त्यो फर्मुलालाई अब युटिलाइज गरेर एउटा न्युमेरिकल गऱ्यो भने चाहिँ हामीलाई फर्मुला पनि याद गर्न सजिलो हुन्छ नि त। फर्मुला यत्तिकै याद गरेर बस्यो भने बिर्सिन सक्छ र न्युमेरिकल गर्दै फर्मुला याद भयो भने चाहिँ अलिकति लङ टर्मसम्म चाहिँ माइन्डमा बस्छ है। हेरौँ क्वेसन छ, two straight road intersect at a chainage. हामीलाई चेनेज दिएको छ। यो भनेको जहिले पनि बुझौँ, दुईवटा स्ट्रेट लाइन एउटा ठाउँमा गएर इन्टरसेक्ट हुन्छ र त्यसको चेनेज दिएको छ भने त्यो पोइन्ट अफ इन्टरसेक्सनको चेनेज हो है। And the angle of intersection दिएको छ, फिगर दिएको हुँदैन, फिगर आफूले बनाउनुपर्छ है, फिगर आफूले बनाउनुपर्छ। If the radius of the simple circular curve is to be introduced is 600 meter, find the following भनेर चाहिँ हामीलाई सोधेको छ। दिएको क्वेसनबाट हामीले फिगर चाहिँ बनाउनु पऱ्यो है। सबभन्दा पहिला हेर्नु त, एउटा पाथ गइराखेको छ होइन, दुईवटा रोड बनेको छ, दुईवटा रोड गइरहेको छ र एउटा ठाउँमा मिट भयो होइन। यो मिट आइपीमा मिट भयो र यसको चाहिँ चेनेज दिएको छ र यसको एङ्गल अफ इन्टरसेक्सन दिएको छ। एङ्गल अफ इन्टरसेक्सन भनेको चाहिँ जहिले पनि यो एङ्गल हुन्छ है। डिफ्लेक्सन एङ्गल दियो भने यो एङ्गल डिफ्लेक्सन एङ्गल हुन्छ। अहिले हामीलाई दिएको छ यो एङ्गल दिएको छ 120 भनेर। अब हामीलाई जहिले पनि यसमा कर्भ त बनाउनु पऱ्यो होइन, यसलाई अब स्मुथन दिनको लागि त कर्भ बनाउनु पऱ्यो। यसरी हामी कर्भ बनाउँछौँ है। कर्भ बनाउँदाखेरि अब यो कर्भको यो पोइन्टदेखि यो पोइन्टसम्म इन्ट्रोड्युस यो जोड्ने भनेको यो हाम्रो के हुन्छ, लेन्थ अफ लङ कट हुन्छ, अनि यो भनेको नै हाम्रो लेन्थ अफ कर्भ हुन्छ होइन। अब हामीले यसको डिफ्रेन्ट इलिमेन्टहरू निकाल्नुपर्ने हुन्छ। यो भनेको हाम्रो के हुन्छ, ब्याक टेन्जेन्ट हुन्छ, यो भनेको फरवर्ड टेन्जेन्ट हुन्छ होइन, हामीले यहाँभन्दा अगाडि पढिसक्यौँ। अनि यो भनेको हाम्रो के हुन्छ, मिड अर्डिनेट हुन्छ, अनि यहाँदेखि यो भनेको एपेक्स डिस्टेन्स हुन्छ होइन। यही इलिमेन्टहरू चाहिँ हामी अहिले निकाल्छौँ है त। ल, सबैभन्दा पहिला हामीलाई फर्मुलामा, हरेक फर्मुलामा हेर्नु, जुनसुकै फर्मुलामा पनि आर र यो चाहिँ हुन्छ है, आर र डेल हुन्छ। यो चाहिँ आर र डेल चाहिँ प्रत्येक फर्मुलामा हुन्छ। हामीले फिल्डमा मेजर गर्ने भनेकै डेल हो होइन, डेलको आधारमा चाहिँ डिफ्रेन्ट इलिमेन्टहरूको चाहिँ लेन्थहरू आउने गर्दछ है। आर र डेल प्रत्येक फर्मुलामा हुन्छ, यो फर्मुला याद गर्दाखेरि थाहा भइहाल्छ। अब हामीले निकाल्नुपर्ने छ, डिफ्रेन्ट इलिमेन्टहरू निकाल्नुपर्ने छ भनेपछि हामीलाई डेल त चाहिँदो रहेछ। हामीले दिएको त एङ्गल अफ इन्टरसेक्सन हो भनेपछि यो डेल निकाल्नको लागि के गर्नु पऱ्यो त, हेर्नु त यस्तो छ यो स्टेट, यो भनेको त टोटल 180 हुन्छ, यो टोटल त 180 हुन्छ नि त, यो त 180 हुन्छ। हामीलाई यति 120 दिएको छ भने 180बाट 120 घटाउनु भयो भने डेलको भ्यालु चाहिँ 60 डिग्री आयो है। हामीलाई डेलको भ्यालु र आरको भ्यालु पनि दिएकै छ, यति दुईवटा दिइसकेपछि कुनै टेन्सन हुँदैन है। सबै फर्मुलामा आर र डेल हुन्छ, अरू चाहिँ हाम्रो एङ्गल are र डेल भइसकेपछि दुईवटा भ्यालु राखेपछि त हामीलाई सिधै आइहाल्छ है। अब हामीले निकालो भनेको छ टेन्जेन्ट लेन्थ निकालो भनेको छ, chainage at the point of commencement भनेको छ, chainage at the point of tangency निकालो भनेको छ, length of long cut, apex distance, mid ordinate. हामीले जुन जुन फर्मुला यहाँभन्दा अगाडि डिराइभ गरिसकेको छौँ होइन, त्यो फर्मुला जस्ट फर्मुला मात्र लगाएर हामीले यो भ्यालु निकाल्नु पर्ने छ है। ल हेरौँ, सबैभन्दा पहिला हामीलाई दिएको छ angle of intersection. Angle of intersection दिएको कुरा लेखौँ होइन। एङ्गल अफ इन्टरसेक्सन दिएको छ, रेडियस अफ the curve दिएको छ 600 मिटर र हामीलाई एङ्गल अफ इन्टरसेक्सन होइन चाहिने त एङ्गल अफ डिफ्लेक्सन एङ्गल हो भने चाहिँ डिफ्लेक्सन एङ्गल निकाल्नु पऱ्यो। एङ्गल अफ इन्टरसेक्सन भनेको यो एङ्गल हो। डिफ्लेक्सन एङ्गल निकाल्नको लागि यो रोड जहाँ डिफ्लेक्ट भएको छ होइन, यहाँ डिफ्लेक्ट भएको छ नि, यहाँ जानुपर्ने, यता गइरहेछ भनेपछि यो डिफ्लेक्ट भएको एङ्गल भनेको डिफ्लेक्सन एङ्गल हो। र हामीलाई अर्को चेनेज दिएको छ होइन, चेनेज दिएको कुरा यहीँ लेख्दा पनि राम्रो हुन्छ होइन, यहाँ चेनेज लेखिहाल्छौँ। अब हामीलाई निकाल्नु पर्ने छ टेन्जेन्ट, हरेक कुराहरू निकाल्नु पर्ने छ, त्यसको लागि हामीले फर्मुला डिराइभ गरिसकेको छौँ। अब सबैभन्दा पहिला भनेको छ टेन्जेन्ट लेन्थ। टेन्जेन्ट लेन्थको लागि हामीले फर्मुला के निकालेको छौँ ल सम्झिनुहोस् त, सम्झिनुहोस्। हेर्नु त यहाँ R tan del by 2 हामीले यो पुरै डिराइभ गरिसक्यौँ है, मजाले अगाडि बुझ्ने गरी R tan del by 2। अब यसमा जस्ट फर्मुला मात्र राख्ने हो। अन्त R tan del by 2 फर्मुलामा के आयो, एउटा आर आयो, एउटा डेल आयो। हामीलाई आर र डेल दुइटै दिएको हुन्छ, यो त दुइटै दिनु पऱ्यो कि त होइन भने एजुम गर भन्नु पऱ्यो होइन। हामीलाई चाहिने त यो आर र डेल त चाहियो चाहियो प्रत्येक फर्मुलामा। अब आरको भ्यालु राखिदिनुहोस् अनि डेलको भ्यालु 60 दिएकै छ, यो राख्नुभयो भने हाम्रो टेन्जेन्ट लेन्थ आयो। टेन्जेन्ट लेन्थ भनेको कति हो, T1 देखि हाम्रो आइपीसम्मको लेन्थ हो अथवा आइपीदेखि T2 सम्मको लेन्थ सेम हो है। यो फरवर्ड टेन्जेन्ट र ब्याकवर्ड टेन्जेन्टको लेन्थ चाहिँ सेम हुन्छ। टेन्जेन्ट लेन्थ आयो। टेन्जेन्ट लेन्थ आइसकेपछि बल्ल हामी यसको के निकाल्न सक्छौँ? चेनेज निकाल्न सक्छौँ नि त। T1को पोइन्ट अफ कमेन्समेन्टको चेनेज त्यसपछि निकाल्न सक्छौँ बल्ल, नत्र भने त हेर्नु त, नत्र कसरी निकाल्न सक्छौँ त? यो लेन्थ त घटाउनुपर्छ हाम्रो यो चेनेजबाट भनेपछि यो अब हाम्रो सेकेन्डमा, त्यही भएर सेकेन्डमै सोधेको छ है, chainage at the point of commencement भनेर। त्यसपछि यसको चेनेज त्यसपछि निकाल्न सक्छ, त्यसपछि सोधेको छ यो पनि। भनेपछि यसको चेनेज दिएको छ, यसको चेनेज निकाल्नको लागि जहिले पनि आइपीको चेनेजबाट टेन्जेन्ट लेन्थ घटाउनु भयो भने T1को टेन्जेन्ट, T1को हाम्रो चेनेज आयो है। ब्याकवर्ड टेन्जेन्ट घटाउने भन्ने हो खासमा, ब्याकवर्ड टेन्जेन्ट र फरवर्ड टेन्जेन्ट सेम भएको कारणले गर्दाखेरि टेन्जेन्ट लेन्थ नै भनौँ। भनेपछि यो टेन्जेन्ट लेन्थ हो, यो टेन्जेन्ट लेन्थ आइपीबाट घटाउनु भयो भने T1को हाम्रो के आउँछ भन्दाखेरिमा यसको चेनेज आयो। अब हेर्नु त IP CH of IP minus tangent length हो, सिएच अफ आइपी भने दिएकै छ होइन, दिएकै छ। लेन्थ निकाल्ने हो भने त हाम्रो कतैबाट यो अलाइनमेन्ट कतैबाट मेजर भएर आइसकेको छ होइन, यो नाप्दै नाप्दै आइसकेको छ, नाप्दै यहाँसम्म त पुग्यो, तर हामीलाई चाहिने त रोड त यहाँबाट अलाइनमेन्ट भएको हो, यहाँबाट के भएको डाइभर्ट भएको हो, मतलब यहाँबाट हाम्रो कर्भ स्टार्ट भइसकेपछि यो पोइन्टसम्मको चेनेज चाहियो। चेनेज भनेको जहिले पनि रोडको सेन्टर लाइनबाट मेजर गर्ने कुरा हो है, रोडको सेन्टर लाइनबाट मेजर गर्छ र जहाँ रोड जान्छ त्यहीँ मेजर गर्ने हो नि त। अब यहाँ त रोड गएको छैन भनेपछि यहाँ त मेजर गर्ने कुरा आएन भनेपछि यहाँसम्म त पुग्नु पऱ्यो। भनेपछि यसको चेनेज निकाल्नको लागि आइपीको चेनेजबाट जहिले पनि टेन्जेन्ट लेन्थ घटाउनु पऱ्यो, T1को चेनेज आयो आयो है, समस्या भएन। अब T1को चेनेज आइसकेपछि T2को चेनेज निकाल्नु पऱ्यो। हामीले T2को चेनेज निकाल्नको लागि सबैभन्दा पहिला T1को चेनेज त निकाल्नै पर्ने रहेछ नि त। T1को चेनेज हामीले निकाल्यौँ। अब T2को चेनेज निकाल्नको लागि हेर्नु त यो आइपीबाट फरवर्ड टेन्जेन्ट जोड्ने हो त, यो जोड्न मिल्दैन है। मैले भनेको छु रोडको centre to centre distance measure गर्नुपर्छ। हाम्रो रोड यहाँबाट जाँदै जाँदैन, त्यही भएर हामीले T2को चेनेज निकाल्नको लागि T1को चेनेजमा हामीले कर्भ, यो लेन्थ अफ कर्भ जोड्नुपर्छ। भनेपछि लेन्थ अफ कर्भ पनि चाहिँदो रहेछ, थाहा भयो नि त अब त है। यहाँबाट लेन्थ अफ कर्भ जोड्ने होइन, लेन्थ अफ कर्भ नै जोड्नुपर्छ। हाम्रो यहाँबाट हो नि त भेहिकल मुभमेन्ट हुने भनेको त यो बाटो हो। भनेपछि हामीले लेन्थ अफ कर्भ निकाल्नु पऱ्यो पहिला। लेन्थ अफ कर्भ निकाल्ने formula pi r del by 180 भनेर हामीले अगाडि डिराइभ गरिसकेको छौँ। अब हेर्नु सिएच अफ बिसी हामीले निकालिसक्यौँ होइन। चेनेजलाई जेनरली कसरी लेखिन्छ भने 1 + 710 पोइन्ट यसरी भनेको किलोमिटरलाई लेखिन्छ, त्यसपछि मिटरलाई लेखिन्छ, त्यसपछि सेन्टिमिटरलाई यसरी लेखिन्छ है पोइन्ट गरेर। अब यसको मतलब के हो त 1 किलोमिटर 710 मिटर अनि 0.21 यो पछाडिको हो। यो अगाडि यसले यहाँ पछाडिको पोइन्ट पछाडिकोले के दिन्छ, यसले मिटर दिन्छ होइन, त्यसपछि यसले सेन्टिमिटर दिन्छ, त्यसपछि यसले मिलिमिटर दिन्छ है। यो चेनेज यसरी जेनरली यसरी लेख्ने गरिन्छ। हामीले अहिले चाहिँ जसरी लेख्यो भने 1710.029 लेख्यो भने फरक परेन है। अब हेर्नु त to calculate the chainage at the point of commencement, at the point of commencement we need to commencement भन्दा पनि पोइन्ट अफ टेन्जेन्सी है, पोइन्ट अफ टेन्जेन्सी भनेर भन्छ नि त उताकोलाई, Point of tangency. Length of curve, length of curve त चाहिँदो रहेछ। लेन्थ अफ कर्भ हामीले फर्मुला निकालेको थियौँ नि त, के थियो त pi r del by 180। त्यसको लागि लेन्थ अफ कर्भ निकाल्नु पऱ्यो पहिला, pi r del by 180 लगाउनु पऱ्यो। हामीलाई आर पनि दिएको छ, डेल पनि दिएको छ, प्रत्येक फर्मुलामा आर र डेल चाहिँ हुन्छ है। यो चाहिँ फर्मुला याद गर्दाखेरि थाहा भएको कुरा हो, आर र डेल चाहिँ प्रत्येक फर्मुलामा आउँछ। अब भ्यालु राखिदिनु भयो भने चाहिँ हाम्रो लेन्थ अफ कर्भ आयो। अब chainage of point of tangency निकाल्नको लागि, टेन्जेन्सीको चेनेज निकाल्नको लागि लेन्थ चेनेज अफ T1 भनेको पोइन्ट अफ कमेन्समेन्टको लागि हाम्रो चेनेज हामीले अगाडि निकालेको छौँ, अथवा चेनेज अफ बिसी भन्छौँ, बिगिनिङ अफ कर्भ। त्यसकै चेनेजमा हामीले लेन्थ अफ कर्भ जोड्नुभयो भने हाम्रो चेनेज अफ इसी, इसी भनेको इन्डिङ अफ कर्भ अथवा पोइन्ट अफ टेन्जेन्सी भनेर भन्छौँ, त्यसको चेनेज आउने भयो है। जहिले पनि यसको चेनेज निकाल्दाखेरि जहिले पनि यो कुरा चाहिँ याद गर्नै पर्छ, यसको चेनेजमा यही लेन्थ जोड्ने हो है, यही लेन्थ जोड्दाखेरि यसको चेनेज आउँछ, नत्र भने आउँदैन। चेनेज भनेको जहाँबाट गाडी जान्छ त्यही हो है, मैले भनिसकेको छु। यति हुने भयो भनेको chainage of point of commencement plus tangent length of curve. Length हामीले पोइन्ट अफ यो त हामीले निकालिसकेको छौँ, यसमै जोड्ने हो हाम्रो लेन्थ अफ कर्भ। यो जोडिदिनुहोस्, यो जोड्दाखेरि हामीले अब 2 प्लस यसरी लेख्दा पनि भयो होइन, जोड्दाखेरि आउँछ नि त यो। अब यसलाई 2 + 338.347 यसरी लेख्नुभयो भने झन् बेस्ट हुन्छ है। हाम्रो चेन्ज लेख्ने भनेको जेनरली यसरी लेखिन्छ। हाम्रो रोडमा कतै कतै देखेको हुन्छ नि हामीले 2 + 780.520 हो यसरी लेखेको हुन्छ नि, त्यो भनेको 2 भनेको चाहिँ अगाडि 2 प्लस भनेको हुन्छ नि त, त्यो 2 भनेको चाहिँ किलोमिटरमा दिएको, पछाडिको भनेको त मिटरमा दिएको है। यसरी सम्झिनु पऱ्यो, कतै देख्नु भएको छ भने विचार गर्नु भएको छ होला। त्यसपछि हाम्रो लेन्थ अफ कर्ड हामीलाई के निकाल्यो भने length of chord, length of chord निकाल्यो भने लेन्थ अफ कर्ड अथवा लेन्थ अफ लङ कर्ड भनेको एउटै हो। लेन्थ अफ कर्ड निकाल्ने फर्मुला सम्झिनुहोस् त, हामीले के भनेको थियौँ 2 r sine dl by 2 भनेर हामीले डिराइभ गरेको थियौँ।
2r sine del by 2। हेर्नु त यहाँ पनि आर छ डेल छ, प्रत्येक फर्मुलामा आर र डेल आएन भने चाहिँ मैले फर्मुला अलिकति मिस्टेक याद गरेँ कि भनेर सम्झिनुपर्छ है। R 2r sine del by 2। अब भ्यालु राखिदिनुहोस्, आरको भ्यालु थाहा छ, डेलको भ्यालु थाहा छ, भ्यालु राखिदिनु भयो भने हाम्रो एलको भ्यालु आयो। लेन्थ अफ कर्ड भनेको हेर्नु त T1देखि T2 direct जोड्ने जुन सबभन्दा लङ कर्ड हुन्छ, यसको लङ कर्डै त हो नि होइन। यहाँ T1देखि T2सम्मको डिस्टेन्स भनेको चाहिँ हाम्रो लेन्थ अफ कर्ड भयो। त्यसपछि हामीलाई निकाल भनेको छ अर्को एपेक्स डिस्टेन्स। अब एपेक्स डिस्टेन्सको फर्मुला हामीलाई थाहा छ नि, r sec del by 2 minus 1 भनेर यो पनि हामीले डिराइभ गरेको छौँ। यहाँबाट अननोन भनेको हामीले निकाल्नुपर्ने छ एपेक्स डिस्टेन्स, भ्यालु दिएको छ आर र डेल, आर र डेलको भ्यालु दिइसकेपछि जुनसुकै कर्भ एलिमेन्ट पनि आउँछ। आरको भ्यालु राख्नु, डेलको भ्यालु राख्नु होइन। डाइरेक्ट अब क्यालकुलेटरमा सेक छैन भने 1 बाई कसमा लिनु पऱ्यो नि त होइन। हामीलाई क्यालकुलेटरमा त जेनरली सेकको भ्यालु त हुँदैन, सेक दिँदैन, त्यही भएर सेकलाई हामीले 1 बाई कस त बनाउनु मिल्यो। अनि डेल भनेको 60 दिएको छ, डिभाइड 2 गर्दाखेरि 30 हुन्छ। यसको भ्यालु 1 by cos 30 minus 1 गर्नुहोस्, यसको भ्यालु आउने भनेको चाहिँ 92.820 मिटर हाम्रो एपेक्स डिस्टेन्स आयो है। हामी चेनेजलाई मात्र यो 2 पोइन्ट यसरी भनेर 2 प्लस यसरी लेख्छौँ है, अरूलाई चाहिँ हामी जेनरली लेख्दैनौँ त्यसरी, चेनेजलाई चाहिँ त्यसरी लेख्ने चलन छ। एपेक्स डिस्टेन्स यति आयो। अब हाम्रो अर्को लास्टमा के निकाल भनेको छ मिड ओर्डिनेट। एपेक्स डिस्टेन्स भनेको यो है, आइपीदेखि ईसम्मको डिस्टेन्स आयो, यसलाई हामी के भन्छौँ एपेक्स डिस्टेन्स भन्छौँ नि त, एपेक्स डिस्टेन्स भन्छौँ है यति। अनि यति अब ईदेखि डीसम्मको डिस्टेन्स भनेको त मिड ओर्डिनेट हो है। अब यसको पनि फर्मुला हामीले डिराइभ गरेको छौँ। मिड ओर्डिनेटको फर्मुला के थियो, r into 1 minus cos del by 2। अब यहाँबाट पनि अननोन अब निकाल्नुपर्ने छ मिड ओर्डिनेट, भ्यालु दिएको छ आर र डेल। अब आर र डेलको भ्यालु राख्यो भने त हेर्नु त अरू के छ त, अरू हुँदै हुँदैन त्यहाँभित्र, अरू त अननोन, are र डेल मात्र हुन्छ, त्यसको भ्यालु दिएको हुन्छ भनेपछि हाम्रो भ्यालु आउँछ 80.384 मिटर हाम्रो मिड ओर्डिनेट आयो। भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ हाम्रो 80.384 मिटर हुँदो रहेछ है त। यो चाहिँ हाम्रो जस्ट फर्मुला बेसिस न्युमेरिकल भयो होइन। अब हामीले पछाडि डिजाइन गर्दाखेरि, कर्भलाई डिजाइन गर्दाखेरि हाम्रो सेटिङ आउट टेबलहरू बनाउनु पर्ने हुन्छ, त्यसको लागि यो सबै त निकाल्नै पर्छ अगाडि है, यति कुराहरू निकाल्नै पर्ने हुन्छ। त्यसमा फर्दर यहाँभन्दा पछाडि पनि केही वर्कआउट गर्नुपर्ने हुन्छ है। अब हामी नेक्स्टमा चाहिँ हामी setting out of simple circular curve छ, यो पढ्छौँ होइन। डिफ्रेन्ट दुईवटा टाइपहरू छ, लिनियर र एङ्गुलर। लिनियरभित्र पनि छ, एङ्गुलरभित्र पनि छ। हामी प्रत्येकलाई डिभाइड गरेर पढ्छौँ है त। आजको लागि यति नै गरौँ। हस्, thank you.